अब यस्तो फोहोरहरू नहोस्, पानी होस्, अनि यहीँ रोजगारी पाउन्, आफ्नो देश छोडेर छोरा नाति बाहिर जानु नपरोस्। यहीँ रोजगारी पाएदेखि जाँदैन थियो होलान्, छोरा नाति बाहिर जान नपरोस्, यहीँ गरी खाउन् आफ्नो देशमा, आफ्नो जन्मभूमिमा। त्यस्तो राम्रो नेता चुनौँ।
तपाईँको बाटोघाटो, खानेपानी, तपाईँको ढल निकास, अब धेरै समस्या छ यिनी। यसको लागि अब टाइम लाग्छ होला हैन, राम्रो प्रतिनिधि आएपछि गर्लान् हैन, तर टाइम लाग्छ।
तर पनि अबका युवाहरू युवतीलाई हैन, अब हाम्रा छोराछोरीलाई विदेश जान नपरोस् हैन, यहीँ अब केही काम गरेर खान पाउन् हैन। पहिलाको जस्तो यो चाहिँ के राणा शासन जस्तो नआओस्, अहिलेको चाहिँ जनप्रतिमा राम्रो हुँदै जाओस्, त्यही भन्न चाहन्छु।
पहिलो प्राथमिकता फोहोरको व्यवस्थापन गर्नु पर्यो, त्यसपछि युवाहरूलाई रोजगारको सिर्जना गर्नु पर्यो र हाम्रा कतिपय युवाहरू चाहिँ यहाँ रोजगारी नपाएर विदेशिन बाध्य हुन परेको छ। यसको निराकरण गर्न चाहिँ खास चाहिँ नेताहरूले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरो, काठमाडौँमा त्यत्रो चाहिँ महानगरपालिकामा बजेट हुँदा हुँदै पनि यहाँ चाहिँ व्यवस्थित तरिकाले सहरीकरण गर्न सकेको छैन। त्यो सहरीकरण पनि गरिदिँदाखेरि असाध्यै राम्रो हुन्छ।
जति वैदेशिक रोजगारीको लागि जो बाहिर गइरहनु भएको छ उहाँहरूको लागि अगर यहीँ केही व्यवस्था हुने भए चाहिँ बाहिर जानु पर्थेन हाम्रो चेलीबेटी दिदीबहिनीहरू दिदीभाइहरू।
के हुनु, पहिला सत्तामा जान नपाउन्जेल यो गर्छु त्यो गर्छु भन्छन्। अब यहाँ न खानेपानी छ न फोहोरको व्यवस्था छ, छोराछोरी पढाइ अहिले यसरी विदेशिन परेछ, के छ यहाँ रोजगारी?
रोजगारी नपाएको चाहियो होइन,
अब रोजगारी नपाएला रोजगारी चाहियो खोइ त, यसो गर्छु भने उसो गर्छु भने सत्तामा गएपछि के गर्यो त? ऊ प्रधानमन्त्री भयो भने यो हुन्छ भन्यो, ऊ हुन्छ भन्यो, अहिले अब कसले के गर्यो त? ऊ बालखा छोरछोरी अहिले विदेशिन परेछ यही पैसाकै लागि दुःख गर्नलाई, होइन र?
मर्ने जनता नै हो।